दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो बहसको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रेम विशी। नेपालमा कोरोनाको सङ्क्रमण एकदमै भयावह रूपमा बढ्दैछ। यो सङ्ख्या विश्वमा पनि नभएको होइन र विश्वमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या धेरै बढिरहेको छ। हामीले करिबन 3 महिनादेखि कोरोनाको सम्बन्धमा कुरा गरिरहेका छौँ, कोभिडको सम्बन्धमा कुरा गरिरहेका छौँ, कुरा गरिरहनेछौँ र गर्नुपर्ने पनि अवस्था आएको छ। आज यसै सम्बन्धमा कुराकानी गर्नको लागि प्रदेश अस्पताल सुर्खेतका निर्देशक प्राध्यापक डाक्टर डम्बर खड्का हामीसँग हुनुहुन्छ। डाक्टर खड्कासँग हामी कोभिड के हो भन्नेदेखि लिएर नीतिगत रूपमै नेपाल र विश्वले के गरिरहेको छ भन्ने बारेमा आजको संवाद केन्द्रित रहेको छ। साथै नेपाल सरकारले पहिलो चरणको लकडाउन गरेसँगै भारतबाट या त दोस्रो मुलुकबाट नेपालमा भित्रिने नेपालीहरूको सङ्ख्या धेरै थियो। त्यो गौरीफन्टा नाकाको कुरा गरौँ या त नेपालगञ्ज नाकाको कुरा गरौँ, केही बेरोजगार युवा युवतीहरू आफ्नो स्वरोजगार सिर्जनाका लागि दोस्रो मुलुक जानुभएको थियो र दोस्रो मुलुकमा पनि लकडाउन भइसकेपछि मजदुर युवाहरू आफ्नो व्यापार व्यवसाय बन्द भएपछि स्वदेश फर्किनुपर्ने बाध्यता पनि थियो र यो बाध्यता केही समय नेपाल सरकारले नबुझेको अवस्था पनि थियो। आफ्नै नेपालीलाई सीमा नाकामा रोकेको पनि थियो र पछि चर्को सरकारको दबाब भएपछि नेपाल सरकारले आफ्ना नागरिकलाई स्कटिङ गरेर आफ्नो गाउँ गाउँमा पुर्याएको पनि हामीले देख्यौँ, हेऱ्यौँ, सुन्यौँ, बेहोर्यौँ र त्यो चरम लापरवाही थियो। कोरोना त्योभन्दा अगाडि नेपालमा सङ्क्रमितको सङ्ख्या जम्मा 2 जना थियो, त्यो पनि निको भएर डिस्चार्ज भइसकेको अवस्था थियो। जब भारतबाट नेपालमा नेपालीहरू धेरैभन्दा धेरै सङ्ख्यामा अव्यवस्थित तरिकाले कुनै चेक जाँच नगरिकन भित्रिने एउटा होडबाजीकै चलन चल्यो, त्यसले गर्दा कोरोना सङ्क्रमित अहिले नेपाल सरकारले थेक्न नसक्ने अवस्थामा पुगेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीमा डाक्टर डम्बर खड्का हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद प्रेमजी।
हामीले केही समय केही महिनादेखि कोभिडका विषयमा कुराकानी गरिरहेका छौँ। मलाई कहिल्यै ढिलो होला जस्तो लागेन यो कोभिड के हो भनेर सोध्नलाई डाक्टर साहब।
अब यो त एक किसिमको चाहिँ नि अब यो आँखाले देख्न नसक्ने सूक्ष्म प्रजाति, यो भाइरसको एउटा प्रजाति हो होइन, जसले गर्दाखेरि चाहिँ नि अहिले संसारलाई नै अहिले दुखी तुल्याएको छ होइन। अब अरू पनि छन् भाइरसका प्रजातिहरू, पहिला पहिला पनि भए, तर चाहिँ नि संसारभरि एक्कासी यसरी चाहिँ नि जताकतै फैलिएको चाहिँ यो पहिलो पटक हो। यसले गर्दाखेरि धेरै मानिसको ज्यान, हजारौँको ज्यान लिइसक्यो। त्यो भएको हुनाले अलिकति हामीले यसलाई कसरी सजगता अपनाउने, त्यो अपनाएपछि कसरी सजिलो हुने भन्ने कुराहरू सम्पूर्ण जनताले जताकतै संसारभरिकै मानिसले थाहा लगभग पाइसकेका छन्। त्यो भएको हुनाले हामीले गर्ने भनेको अब त्यसबाट भाग्नुभन्दा पनि कसरी सजग भएर आफू चाहिँ बच्ने र आफ्नो परिवारका चाहिँ प्रियजनहरूलाई चाहिँ नि बचाउने भन्ने त्यो कुरामा चाहिँ हामीले सबैले ध्यान दिनुपर्ने जरुरी त्यो छ।
यो एउटा नोभेल भाइरस हो र योभन्दा पहिला पनि देखिसकेको थियो र अहिले यो दोस्रो चरणमा देखिएको छ र यसले अलिकति विश्वभरि नै भयावह रूपमा यसले अवस्था अलिकति गम्भीर बनाएको छ। विश्व अहिले चिन्तित छ। यो अवस्थामा नीतिगत कुरातर्फ पनि हामी लाग्छौँ। जुन नेपाल सरकारले लकडाउनका कुराहरू छन्, नागरिकलाई आफ्नो देशमा भित्र्याउने कुराहरू छन्, यी नीतिगत कुरामा सरकार कहाँनिर चुक्यो या त सरकारले राम्रो गर्यो, यहाँको ठम्याइ के छ?
अब बाहिर के हुन्छ त भन्दाखेरि विदेशमा अब सम्बन्धित विज्ञहरूको सरसल्लाहबाट धेरै काम हुने गर्छ र त्यसले गर्दाखेरि अलि सहज हुन्छ परिस्थितिलाई सम्हाल्न। अब हाम्रोमा त्यो अलि चलन त्यति चलिसकेको छैन। त्यो भएको हुनाले आफ्नो विषय नभएर अरू विषयमा जस्तो स्वास्थ्य, यो त स्वास्थ्य सम्बन्धी विषय हो, एपिडेमियोलोजिस्टहरूसँग अथवा चाहिँ डाक्टरहरूसँग होइन, सम्बन्धित व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्ने हरेक कदममा त्यस्तो भएको भए अलि सहज हुन्थ्यो। कति कुराहरूमा चाहिँ नि अब हाम्रो राजनीतिक कर्मीज्यूहरू, राजनीतिज्ञहरू आफै नै डिसिजन लिने अलि त्यो मन हुने भावनाले पनि कति कुरामा चुकेको एउटा सायद त्यो पनि हुनसक्छ।
जसरी अहिले पछिल्लो समयमा गाउँमा क्वारेन्टिनहरू बनाइएका छन्, ती क्वारेन्टिनहरू हामी सामाजिक सञ्जालहरूमा पनि हामी देखिरहेका छौँ र जनगुनासो पनि एउटा आएको छ, अव्यवस्थित क्वारेन्टाइन भयो र त्यो अव्यवस्थित क्वारेन्टाइनमा एउटा तोकिएको मापदण्ड अनुसार बिरामीहरूलाई जुन राखिएन र त्यसले गर्दा पनि सङ्क्रमण भएको भन्ने अवस्था छ। या चाहिँ यहाँ चाहिँ प्रदेशको अस्पतालको प्रतिनिधित्व गर्नुहुन्छ, निर्देशक हुनुहुन्छ, यो प्रदेशको निर्देशकको एउटा भूमिकामा रहेर यो प्रदेशभरिको जिम्मेवारी सम्हाल्दा यहाँले अलिकति यो अप्ठ्यारो फिल, अलिकति यो आफ्नो प्रदेशको बारेमा के भन्न चाहनुहुन्छ जो हाम्रा दर्शक हाम्रा श्रोताले हेरिरहनु भएको छ? यो कर्णाली प्रदेश अलिकति भूगोलका हिसाबले पनि विकट छ, भूगोलका हिसाबले गरिबीका हिसाबले पनि अलिकति न्यून आय भएका मानिसहरू नागरिकहरू हुनुहुन्छ, जो सामान्य रुगाखोकी लाग्न बित्तिकै पनि अस्पतालमा जान सक्ने अवस्था पनि छैन। एउटा सामान्य स्वास्थ्य चौकीमा जानको लागि 2 घन्टा, 3 घन्टा, 4 घन्टा एक दिनै हिँड्नुपर्ने अवस्था पनि छ। कर्णाली प्रदेशमा जुन सडक सञ्जालबाट नजोडिएका जिल्ला पनि छन्, जस्तो हुम्ला र डोल्पामा सडक सञ्जालबाट जोडिएका पनि छैनन्। यो प्रदेश अस्पतालको निर्देशकको हैसियतले के भन्नुहुन्छ आम नागरिकलाई?
यो हाम्रो प्रदेश अस्पताल भनेको प्रदेशभरिकै जनताको लागि हाम्रो आफ्नो हाम्रो हाताभित्र आएका बिरामीलाई सेवा दिने चाहिँ हाम्रो चाहिँ कर्तव्य चाहिँ त्यो हो। त्यसमा हामी चाहिँ अडिग छौँ, त्यसमा हामी चाहिँ तयारी छौँ। तर त्योभन्दा अरू प्रदेशभरिकै अरू कुराहरू हेर्नलाई चाहिँ अब स्वास्थ्य निर्देशालय छ, त्यसपछि अब अहिले त चाहिँ सामाजिक विकास मन्त्रालय छ होइन, सिङ्गो चाहिँ प्रदेश सरकार छ। त्यो भावनाले हामी सबै मिलेर नै यो काममा अगाडि बढिरहेकै अवस्था हो। तयारी भन्ने हो भने सुरुदेखि नै हामीले चाहिँ नि तयारी राम्रोसँग नै गरिरहेकै थियौँ। सुरुको जब चाइनामा फैलियो यो भाइरस, त्यतिखेर नै हामीले सङ्घीय स्वास्थ्य मन्त्रालयले 2 बेडको एउटा आइसोलेसन कोठा तयार पार्नु भनेदेखि नै हामीले त्यसरी सुरुवात गरेको हौँ। उहाँहरूले भनेको 2 दिनमै हामीले तयारी गऱ्यौँ। त्यो मात्र तयारी होइन कि हामीले अब यो रोग आइसकेपछि कसरी चाहिँ हाम्रो स्वास्थ्यकर्मी अथवा अस्पतालका मान्छेलाई जानकारी दिने भनेर हामीले क्लासहरू गऱ्यौँ। सबैलाई त्यो बारेमा चाहिँ हामीले जानकारी दियौँ, जुन कुरा सायद अन्त त्यो भएको थियो कि थिएन, सायद थिएन होला। त्यसरी हामीले सुरु गऱ्यौँ। त्यसपछि जब जब यो बढ्दै गयो तब तब तयारी गर्ने क्रममा हामीले चाहिँ नि कमी छोडेका छैनौँ। जस्तो हाम्रो अर्को चाहिँ फाइदा के छ त भन्दाखेरि अरू ठाउँमा चाहिँ त्यहीँ बिरामी छन्, त्यहीँ यो अब अरू बिरामीहरू पनि यो सम्बन्धित चाहिँ नि अहिलेको कोरोनाको बिरामी पनि राख्न बाध्यता त्यो छ। तर हामीलाई चाहिँ नि अर्को चाहिँ फाइदा के भयो त भन्दाखेरि छुट्टै हाम्रो चाहिँ नि 300 बेड क्षमताको छुट्टै अस्पताल तयारी अवस्थामा थियो हाम्रो, खालि त्यसलाई फर्निसिङ मात्र गर्न बाँकी थियो। अहिले हामीले त्यहाँ चाहिँ छुट्टै नै हामीले बिरामी राख्न पाउँदाखेरि हामीलाई त्यो सहज भयो र बिरामीलाई पनि निकै सहज चाहिँ त्यसले गरेको छ। त्यसले गर्दाखेरि अरू बिरामीसँग सङ्क्रमित हुने अथवा चाहिँ हाम्रा अरू स्टाफसँग डाइरेक्ट एक्सपोज हुने चाहिँ सम्भावना अलि न्यून छ। तैपनि हाम्रो जस्तो चाहिँ नि यस्तो ठाउँमा अब कतिले अब सेवा पाइन्न कि भनेर ढाँटेर आइदिनुहुन्छ, कति हामी पनि त्यति सजग छैनौँ जति बाहिर हुनुपर्ने हो। तपाईँ चाहिँ अब बाहिर के हुन्छ त भन्दाखेरि अब कहीँबाट त्यहाँ गयो भने पहिला आफ्नै घरमै 2 हप्ता बस्ने हो, आफ्नो 2 हप्ता बस्ने, उसलाई हेरेर अझ 1 हप्ता पनि थपिने होम क्वारेन्टाइन त्यसरी चाहिँ गर्ने गरिरहेको छ। अब त्यहाँ के छ त भन्दाखेरि तपाईँको टेस्ट पनि सबैलाई चाहिँ गरिँदैन, सिम्टम छैन केही छैन भने घरमा बस्यो 3 हप्तामा सिद्धियो। अब हाम्रोमा के छ त भन्दाखेरि अहिले चाहिँ नि जनतालाई सबैलाई चाहिँ नि यो भयावह चाहिँ नि यो मानसिकतामा समस्या चाहिँ हुने गरी हामीले के प्रचार गरेका छौँ भन्दाखेरि सबैको टेस्ट हुनुपर्छ, टेस्ट भएन भन्ने प्रचारबाजी चाहिँ बढी भएको छ। अब विश्व स्वास्थ्य सङ्गठनले के गरेको छ भन्दाखेरि तपाईँको 10 दिनमा यो भाइरस रहँदैन, सिम्टम भएकालाई पनि सिम्टम हराएको 3 दिनपछि यो भाइरस मरिहाल्छ, त्यो भावनाले सर्दैन अरूलाई। त्यो हिसाबमा सारा चाहिँ नि छलफल गरेर सबै निर्णय गरेर सङ्घीय स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ नि प्रोटोकल बनाएको छ। त्यो प्रोटोकलमा 2 हप्तासम्म सिम्टम छैन भने घरमै पनि बस्न सकिन्छ र क्वारेन्टाइनहरू पनि बस्न सकिन्छ। सिम्टम भएकालाई टेस्ट गर्ने, सिम्टम नभएकालाई 2 हप्तापछि चाहिँ नि घर राम्रोसँग सल्लाह सुझाव दिएर घरमा पनि अझ 1 हप्ता 2 हप्ता राम्रोसँग आइसोलेसन भएर बस्नलाई राम्रोसँग हात धुने, अरूसँग सँगै नटाँसिने, खोकी हाँस्युहरू आयो भने मुख छोप्ने, साबुनले हात धुने, त्यसरी चाहिँ नि सङ्घीय स्वास्थ्य मन्त्रालयले प्रोटोकल बनाइसकेको छ। तैपनि त्यो हुँदाहुँदै हामीकोमा देशभरि एकरूपता छैन, हाम्रो प्रदेशमा अर्कै छ, अर्को प्रदेशमा अर्कै छ। यसले गर्दाखेरि अलिकति कता कता अलमलको अवस्था छ। तर हामी अब दुई ठाउँमा हामी कहाँ चाहिँ यो परीक्षण चाहिँ भइरहेको छ अहिले, PCR परीक्षण, त्यसले गर्दाखेरि केही सहज त छ, तैपनि यो सम्भव चाहिँ जतिलाई चाहिँ गर्नुपर्ने त्यो गर्ने सम्भावना नै हुँदैन। त्यो भए हुनाले अहिले त के भइरहेछ भन्दाखेरि हाम्रो गाउँ गाउँको क्वारेन्टाइनहरूमा अब 2 हप्ता चाहिँ स्वास्थ्य मन्त्रालयले जे प्रोटोकल बनाएको छ, 2 हप्तामा सिम्टम छैन भने त्यो चाहिँ नि RDT test गर्नुभएको छ, जसको पोजिटिभ छ उहाँहरूलाई PCR को लागि रेकमेन्ड गर्नुभएको छ, जसको नेगेटिभ छ उहाँहरूले चाहिँ नि सम्झाएर घर पठाउन थाल्नु भएको छ। अब त्यसले गर्दाखेरि अलि अब केही समयपछि अलि हल्का चाहिँ हुन्छ होला। अर्को कुरा के त भन्दाखेरि यसरी चाहिँ नि अब आए सबैले परीक्षण गर्ने सम्भावना त गाह्रै हुन्थ्यो, तर चाहिँ नि हामीले चाहिँ नि बोर्डर साइडमै अथवा चाहिँ नि बगै क्षेत्रमै ठुलो एरियाहरू छ त्यहाँ, यत्रो हाम्रो नेपाल सेना चाहिँ नि यत्तिकै खाली बसिरहनु भएको छ होइन, हाम्रो चाहिँ सुरक्षाकर्मीहरू उहाँहरूलाई राम्रोसँग परिचालन गरेर यहीँ घन्टाघरको क्वारेन्टाइन हेरौँ न, उहाँहरूले कस्तो व्यवस्थित राम्रोसँग गर्नुभएको छ। सायद यो चाहिँ नेपालको one of the best quarantine चाहिँ होला मलाई लाग्छ। किन भन्दाखेरि मान्छेले टिका टिप्पणी त गर्छन्, तर उहाँहरूको हातमा परेको चिजहरू उहाँहरूले राम्रोसँग गर्नुभएको छ म्यानेज। यस्तै गरेर उताबाट आउनेहरूलाई हामीले चाहिँ पुरै त्यत्रो देश त हाम्रै हो त, बाँके बर्दियामा त्यत्रो भूमि छ हाम्रो, जताकतै चाहिँ नि हामीले चाहिँ नि सुरुमै चाहिँ नि ल मानौँ पालहरू थिएन भने चाइनाबाट यत्र प्लेनहरू छन्, फ्लाइटै गरेर पालै लाखौँ पाल पनि ल्याउन सकिन्थ्यो होला नि होइन। त्यो भएर आर्मीलाई जिम्मा दिएर हामी बोर्डरमै त्यसरी चाहिँ क्वारेन्टाइन 2 हप्ता राख्न सक्नु पाएको भए सबभन्दा बेस्ट उपाय चाहिँ त्यही हुन्थ्यो।
डाक्टर साहब, मैले यहाँनिर हजुरलाई थोरै रोकेँ। जस्तो प्रदेश अस्पतालमा केही घटनाहरू चाहिँ चिकित्सकलाई नै छलेर झुट बोलेर आउने खालको कुराहरू पनि आएको छ। यसबारेमा चाहिँ यहाँलाई अलिक प्रश्न पार्दियो। जस्तो कि सर्पले टोक्यो भनेर कोरोनाको चाहिँ सङ्क्रमित आएको छ भनेर समाचार माध्यममा पनि आइरहनु भएको थियो। खास यो सर्पकाण्ड के हो खास?
के त भन्दाखेरि बाहिर विदेशमा के छ त भन्दाखेरि कानुन छ, कानुन भएपछि सही पालना गर्छन् जनताले पनि, र सरकारले पालना गरेन भने एकदम चाहिँ नि दण्ड पनि त्यही अनुसारको दिन्छ। अब हाम्रोमा यहाँ के छ त भन्दाखेरि एक त कानुन त्यति कडा रूपमा कानुन पनि छैन, अर्को कुरा कानुन भए पनि त्यो पालना पनि गरिँदैन र कानुन चाहिँ नि हामीले गभर्मेन्टले चाहिँ नि त्यो चाहिँ नि दण्ड पनि दिन सकेको अवस्था देखिँदैन कि। त्यो भए हुनाले यसले गर्दा पनि लापरवाही चाहिँ नि हुने गरेको छ। अब चाहिँ आउनुभयो उहाँ चाहिँ नि अलिकति आँखा नदेख्ने हुनुहुँदो रहेछ, सर्पले टोकेको छ भन्नुभयो, आखिर सर्पले विषवाला सर्प पनि रहन्छ। अब स्वास्थ्यकर्मीहरू बिचरा सर्पले टोक्यो भनेपछि आत्तिनुभयो होइन। अब हाम्रो पनि त्यो जुन तयारी हुनुपर्ने, अब खास त आफ्नो प्रोटेक्सन त पहिला गर्नुपर्ने हो नि, त्यो चाहिँ नि भएन। सोद्धाखेरि त्यस्तो इन्डियाबाट आएको हो कि भनेर भनिदिनु भएन, त्यसो अक्कमक्क हुनुभयो। पछि चाहिँ नि उपचार गर्ने क्रममा बल्ल उहाँहरूले सोध्दै सोध्दै गर्दाखेरि बल्ल इन्डियाबाट आएको भनेर भन्नुभयो। तर त्यो बिरामी चाहिँ सुरक्षित हुनुहुन्छ, सायद अब घर जाने तयारीमा हुनुहुन्छ। तर हाम्रो सुरक्षा, हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू त अब त्यो इन्भल्भ भयो बिचरा होइन, पोजिटिभ देखियो PCR, क्वारेन्टाइनमा पठाउनु पऱ्यो उहाँहरूलाई। फेरि अर्को घटना घट्यो अस्ति तपाईँको, यता चाहिँ नि पोइजन खाएर दुईजना आए। पोइजन भएपछि अब यो कसरी होला त भन्ने त्यो भयो, हिस्ट्री पनि दिनु भएन उहाँहरूले। अर्को कुरा चाहिँ नि रुखबाट खसेर आएको, के अरे दैलेख दुल्लोबाट तपाईँको चाहिँ टिबी लागेको बिरामी रहेछ, निको नभएर चाहिँ यहाँ पठाएको, उसलाई पनि चाहिँ टेस्ट गर्दाखेरि उहाँलाई पनि चाहिँ पोजिटिभ देखियो। त्यसले गर्दाखेरि इमर्जेन्सीमा काम गर्ने सम्पूर्ण कर्मचारी, त्यसपछि त्यहाँबाट भित्र पोइजन खाएपछि हामीले आइसियुमा सार्छौँ बिरामी। आइसियुमा काम गर्ने एनआइसियुका त्यहाँ नर्सहरू, डाक्टरहरू जो जो इन्भल्भ भएको थियो, कार्यालय सहयोगी सबै तपाईँको चाहिँ नि लगभग 40, मिनिमम 40जना जति उहाँहरू चाहिँ डाइरेक्ट कन्ट्याक्टमा पर्नुभयो। अहिले सबै 40जनालाई हामीले चाहिँ हस्पिटलको आफ्नै क्वारेन्टाइनमा राखेका छौँ। त्यसले गर्दाखेरि अब सेवा प्रवाहमा पनि अवरुद्ध भयो कि, त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि अब एकैचोटि सबैलाई ड्युटीमा नखटाउने, पालो पालो बरु लामो ड्युटी गर्ने, अरू चाहिँ घरमा रेस्ट गर्ने, यसरी चाहिँ अब त्यो चाहिँ अपनाइरहेको छौँ। सुरुमा अपनाएका थियौँ, तर अब अहिले आएर अब फेरि देखियो यसरी चाहिँ नि अब आफ्नो अनुभवले पनि मान्छेले एक्सपिरियन्स गराउँछ नि, त्यसले गर्दाखेरि हामीलाई यो चाहिँ म्यानेज गर्नलाई पनि अब नयाँ स्ट्राटेजी हामीले चाहिँ गरिरहेछौँ। यही बेलामा अब पहिला हाम्रो ऊ पनि थिएन, अब अहिले चाहिँ नि क्वार्टरहरूमा भयो हाम्रो नयाँ फिस्टुला हस्पिटलमा, त्यहाँ पनि बस्ने व्यवस्था गरेर अहिले चाहिँ नि 40-50जना जतिलाई हामीले बस्ने, आफ्नै स्टाफलाई बस्ने त्यहाँ पनि चाहिँ नि ठाउँ बनाएको छौँ। बिरामीका लागि पनि हामीले चाहिँ नि इमर्जेन्सी सेवा तपाईँको पुरै लकडाउन भन्ने आउँछ पेपरमा, तर त्यो लकडाउन पुरै के अरे चाहिँ नि लक चाहिँ गरिँदैन, हामीले बन्द चाहिँ हामीले गर्दैनौँ। हामीले खालि 2 घन्टा त्यो सफा गरेर राख्छौँ, त्यसपछि हामीले फेरि सञ्चालन गर्छौँ र गरिरहेछौँ। त्यही हो कि सम्पूर्ण तपाईँको आइसियु र सानो नवजात शिशुहरू राख्ने ठाउँ एनआइसियुमा सबै स्टाफै त्यो इन्भल्भ भयो हुनाले त्यो चाहिँ नि हामीले 3-4 दिनलाई त्यो चाहिँ बन्द गर्ने हामी बाध्यता भएको छौँ। 3-4 दिनपछि उहाँहरूको टेस्ट गरेपछि नेगेटिभ रिपोर्ट आयो भने हामी चाहिँ त्यो पनि सेवा चाहिँ सञ्चालन गर्छौँ। अब अरू चाहिँ नि अब जुन नयाँ अस्पतालमा अहिले त हाम्रो खास त 200 बेडहरू हामीले सञ्चालनमा गरेका छौँ थायी अस्थायी गरेर। तर अब केही समयमा अब हप्ता 10 दिनमा हाम्रो चाहिँ नयाँ जुन टेन्डर गरेका थियौँ सबै भवनको लागि त्यो सामानहरू पनि आयो भने 300 शैय्याको हामीले चाहिँ नि पुरा आइसोलेसन वार्ड, त्यसपछि आएर चाहिँ नि आइसियु लगभग 25वटा बेड सहितको, एनआइसियु 15वटा बेड सहितको गरेर जम्मा 300 बेडको तयारी यहाँ हाम्रो हुन्छ, जुन चाहिँ नि नेपालको सायद पहिलो अस्पताल हुन्छ, जुन चाहिँ नि अर्को छुट्टै यसरी कोरोना हस्पिटल भनेर छुट्टै चाहिँ नि नेपालमा अर्को अस्पताल यति ठुलो सङ्ख्यामा बेड भएको अस्पताल अन्त छैन। अब हामी त्यही हो कि पछि बिरामी बढ्दै गयो भने मेन पावर चाहिँ कम हुनसक्छ, त्यसको लागि हामीले चाहिँ नि अलिकति ठुलो समस्या आउनसक्छ। त्यसको लागि हामीले त अब कुरा त गरिरहेका छौँ। अब सङ्घीय स्वास्थ्य मन्त्रालयमा कुरा गऱ्यो भने त्यति पोजिटिभ रिजल्ट चाहिँ आएको छैन। अब यहाँबाट यी हाम्रो यहीँ पाउने लोकल भाइ बहिनीहरूलाई कतिसम्म सकिन्छ लिने काम गराउने, अब त्यसमा चाहिँ हामी लागिरहेछौँ। हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश सरकारलाई हामीले घचघचाइरहेका छौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
डाक्टर साहब, मैले यहाँलाई चाहिँ अब यो त भयो सङ्क्रमणका कुरा, अब हामी एकैछिनमा कसरी समाधान गर्ने र आम मानसमा चाहिँ एक खालको भ्रमलाई चाहिँ अझै कसरी कन्फिडेन्स तरिकाले चाहिँ अझै यो चाहिँ एउटा भाइरस नै हो र यो जोखिमको बेला कसरी हामी चाहिँ सुरक्षित रहने भन्ने कुरा एकैछिनमा जोडौँला। त्योभन्दा अगाडि यो कर्णाली प्रदेश एउटा भूगोलका हिसाबले पनि विकट छ र जुन योभन्दा अगाडि पनि विभिन्न समाचार माध्यमहरूमा आउने र हामीले पनि देखिरहेको विषय के हो त भन्दा अलिकति विज्ञता हासिल गरेका डाक्टर साहबहरू चाहिँ कर्णाली प्रदेशमा आउन नमान्ने, सुर्खेतसम्म आयो भने पनि अन्य पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू छन् प्रदेशमा र यो प्रदेशमा जान नमान्ने स्थिति थियो। र यो अवस्थामा अहिलेको यो जुन सङ्क्रमणको अवस्थामा यो दक्ष जनशक्तिको कसरी व्यवस्थापन भइरहेको छ?
यो त अब सङ्घीय स्वास्थ्य मन्त्रालयले सोच्ने कुरा हो होइन। तपाईँको प्रदेश सरकार अथवा यहाँ चाहिँ सामाजिक विकास मन्त्रालय, यहाँ चाहिँ डाक्टर उत्पादन हुने, नर्स उत्पादन हुने यो ठाउँ नै होइन। त्यो उत्पादन हुने ठाउँ र रिक्रुट गर्ने चाहिँ नि ठाउँ भनेको सङ्घीय स्वास्थ्य मन्त्रालयले हो। त उहाँहरू त्यति चाहिँ नि हाम्रो कर्णाली प्रदेशको परिप्रेक्ष्यमा त्यति पोजिटिभ चाहिँ भएको चाहिँ हामीले चाहिँ देखिरहेका छैनौँ। किन भन्दाखेरि तपाईँको पश्चिममा दुई चारजनालाई पोजिटिभ हुँदैमा तपाईँको कतिवटा डाक्टर चाहिँ पठाए सबैलाई थाहा नै छ। तर यहाँ यत्रो चाहिँ नि अहिले सबभन्दा बढी दिनौँ चाहिँ नि सङ्ख्यामा चाहिँ पोजिटिभ केसहरू आइरहेका छन्, तर एकजना डाक्टर पनि यहाँ चाहिँ आएका छैनन्, पठाउनु भएको छैन। हामीले बारम्बार उहाँलाई भनेका छौँ कि हाम्रो दरबन्दीमै छैनन् कर्मचारी, दरबन्दीमै डाक्टर छैनन्, त्यही दरबन्दी शुद्ध चाहिँ पुरै पूर्ति गरिदियो भने ठुलो कुरा हुन्थ्यो। ठुलो चाहिँ भ्याकेन्ट छ हाम्रो, 75-80% चाहिँ हाम्रो चाहिँ नि संस्थाहरू चाहिँ नि डाक्टर विहीन छन्। त्यही भएर यस्तो अवस्थामा हामीले अब यहीँ प्रदेश सरकार अथवा चाहिँ नि सामाजिक विकास मन्त्रालयबाट नै स्वास्थ्य यो चाहिँ विशेषज्ञ स्वास्थ्य कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर हामीले चाहिँ अलिकति त्यो बजेट मागेर त्यो मार्फत पनि धेरै हामीले डाक्टर यहीँ लिन सकेको अवस्था भएको हुनाले मात्रै हामीलाई अलिकति काम गर्न सहज भएको हो, अन्यथा चाहिँ हामीलाई साह्रै गाह्रो हुन्थ्यो। त्यो भएको हुनाले किन भन्दाखेरि पेरिफेरीमा अथवा चाहिँ नि बाहिर दुर्गममा पढेलेखा मान्छे, अलि चाहिँ नि विशेषज्ञ सेवाको दक्ष मान्छेहरू नआउनुको मतलब के त भन्दाखेरि उनीहरूको पनि त आफै एक्लै त हुँदैन नि त, श्रीमती हुन्छ, छोराछोरी हुन्छन् होइन, उनीहरूलाई चाहिँ पढाउनु पर्यो, पढाइ लेखाइ गर्नु पर्यो होइन, भविष्य आफू उनीहरूको पनि हेर्नु पर्यो। त्यो हिसाबले त्यो चाहिँ नि हाम्रो पेरिफेरीमा त्यो सिस्टम छैन, राम्रो न स्कुल छ न तपाईँको राम्रो चाहिँ नि अरू वातावरण छ। त्यसले गर्दाखेरि अब बाध्य भएर पनि परिवारको लागि पनि धेरै डाक्टरहरू पेरिफेरीमा नआउने कारण चाहिँ त्यो हो। हामी अब सबै यस्तै त हुँदैन कि हामी यहाँ बसेर आफ्नो परिवारलाई छोडेर सबै बस्ने हामी जस्ता त हुँदैनन्। त्यही पनि अब जो पेरिफेरीमा पनि अलि राम्रो स्कुलहरू भए होइन, राम्रो चाहिँ अस्पतालहरू भयो भने सबैलाई नै डाक्टरलाई पनि नर्सलाई पनि बस्ने वातावरण हुने र जनताले पनि अनि त्यसपछि अलि दक्ष चाहिँ जनशक्ति अझ बढी पाउँथे र उनीहरूले चाहिँ नि एकैचोटि चाहिँ सेन्टरमा चाहिँ नि सेन्ट्रल हस्पिटलहरूमा चाहिँ रिफर गर्नुपर्ने अवस्था आउँथेन। हाम्रो देशमा तपाईँको स्वास्थ्य पिरामिड नै जस्ट उल्टो छ कि तपाईँको त पिरामिड त तलबाट यसरी जानुपर्ने नि, तपाईँको बढीभन्दा बढी चाहिँ नि बिरामीहरूको के अरे चाहिँ नि भार चाहिँ बोक्नुपर्ने हेल्थ पोस्टहरूले हो, त्यसपछि पिएचसीहरूले हो, त्यसपछि जिल्ला अस्पतालले हो, त्यहाँबाट बचेका चाहिँ बल्ल चाहिँ नि हामी जस्तो अस्पतालले, प्रदेश अस्पतालले हो। त्योभन्दा यसबाट बचेका बल्ल चाहिँ नि हामीले थोरै मात्रामा सेन्ट्रल हस्पिटलमा चाहिँ नि त्यसरी जाने सिस्टम हो। यहाँ त उल्टो छ तपाईँको, हेल्थ पोस्टमा पिएचसीमा बिरामी एकदमै कम हेर्ने अनि पिरामिडै उल्टो छ। सबै बिरामीहरू चाहिँ नि जिल्ला अस्पतालमा अथवा एकैचोटि प्रदेश अस्पतालमा अथवा चाहिँ सेन्ट्रल हस्पिटलमा जाने, अनि चाहिँ नि पिरामिडै उल्टो बनाइदिएका छौँ नेपालमा हामीले। त्यो भए हुनाले यो हेल्थ सिस्टम चाहिँ नि हेल्थ पोस्टमा कति किसिमका बिरामीहरूलाई त्यहाँ उपचार गर्ने सम्भावना छ, गर्नै पर्ने हुन्छ। पिएचसीमा कति किसिमका रोगीहरूलाई त्यहाँ उपचार गर्नुपर्ने हुन्छ, त्यहाँ सानातिना चिरफार गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ गर्नु पर्यो। त्यही अनुसारको चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो। मेन पावर, टेक्निकल मेन पावरहरू हुनु पर्यो, दक्ष मेन पावर हुनु पर्यो, सुविधा हुनु पर्यो। त्यसपछि जिल्ला अस्पताललाई कस्तो किसिमले के के अपरेसनहरू त्यहाँ गर्ने, कति किसिमका रोगीहरू त्यहाँ गर्ने, त्यो अनुसारको त्यो प्रोटोकल हुनु पर्यो। केही पनि छैन हाम्रोमा, के गर्ने त्यो पनि छैन, केही पनि अन्धाधुन्द प्रोटोकलहरू केही पनि छैन।
डाक्टर साहब, यहाँले जुन हेल्थ पिरामिडको कुरा गर्नुभयो, जुन स्ट्रक्चरको कुरा गर्नुभएको छ, सहजै हामी जुन गाउँले परिवेशबाटै आयौँ, यो गाउँले परिवेशमै अहिले बसिरहेका छौँ। आम मानस, आम नागरिकको एउटा बुझाइ के छ भने एउटा गाउँको स्वास्थ्य चौकीमा उपचार गर्नुभन्दा एउटा जिल्ला अस्पतालमा गइसकेपछि त्यहाँ अलिकति ठुला डक्टर हुन्छन् कि, अलिकति त्यहाँ अलिकति राम्रो खालको औषधि हुन्छ कि भन्ने खालको कहीँ कतै चाहिँ भ्रम सिर्जना भएको पनि देख्छौँ हामी। यहाँहरूलाई त्यो लाग्दैन?
यो हामीले हाम्रा दाजुभाइ दिदीबहिनी बिरामीहरूलाई बुझाउन नसकेर पनि हो होइन। उहाँहरूलाई राम्रोसँग बुझाउन सक्ने हो भने एउटा आधार चाहिँ त्यो हुन्थ्यो। अर्को आधार के त भन्दाखेरि हामी स्वास्थ्यकर्मी नै अब कमिटेड पनि भएनौँ, कम्पिटेन्ट पनि भएनौँ। तपाईँको सरकारलाई त्यो त्यति ध्यान पनि गएन, ट्रेनिङहरू त्यति छैन, पढाइमा कस्तो छ उसको त्यो चाहिँ नि लेखाजोखा गर्ने ठाउँ छैन, सुपरभिजनको कुनै पनि अत्तोपत्तो छैन। अहिले जुन पहिला थियो अहिले त्यो हराएर गयो। त्यो नभएपछि तपाईँको स्वास्थ्यकर्मीहरू लथालिङ्ग भएका छन्। उनीहरूले त्यो काम गर्ने त्यो गर्नेले गरे गरेै छ, नगर्नेले यत्तिकै चाहिँ राजनीति गरेर घुमिरहेछन् होइन। त्यो भए हुनाले हाम्रो तर्फबाट पनि कमी कमजोरीहरू भएका छन्। हामी नै दक्ष भइदिएको भए, हामीले आफ्नो ठाउँमा बसेर काम गरिदिएको भए त्यो चाहिँ नि हामीले विश्वास दिलाउन सक्नु पऱ्यो नि। हामीले उपचार गरेर निको भयो भने बिरामी किन टाढा जान्छ र? त्यो हामीले विश्वास दिलाउन नसकेर पनि हो, त्यो पनि कमी भयो। त्यो भएको भए अनि बल्ल चाहिँ नि यति यहीँ गर्नुपर्छ, यति यहाँ नभएपछि बल्ल चाहिँ नि रिफर गर्ने हो भन्ने त्यो सिस्टम नै भएन कि। तपाईँको बाहिरतिर के हुन्छ भन्दाखेरि डाक्टरले हेरे पनि पहिला चाहिँ जनरल प्र्याक्टिसनर डाक्टरले हेर्छ, उसकहाँ उसले नहेरेसम्म तपाईँ विशेषज्ञ सुपर स्पेसलाइजेसन कार्डियोलोजिस्ट अथवा चाहिँ नि आँखाको डाक्टरलाई, त्यो तपाईँको चाहिँ नि छातीको डाक्टरलाई त्यो देखाउनै पाउनुहुन्न तपाईँ। किन भन्दाखेरि उसले नपठाएसम्म उनीहरू जाने स्वीकृति नै हुँदैन। त्यस्तै चाहिँ हामी कहाँ पनि भएको भए त्यो हेल्थ पोस्ट लेभलमा यो बिमारी यहाँ हामीले निको पार्न सकेनौँ र बल्ल पठाएछौँ भन्ने त्यो सिस्टम भएको भए त्यो हुन्थ्यो। हामी कहाँ कुनै सिस्टम नै छैन। त्यो भए हुनाले बिरामीले पनि आफ्नो हिसाबले जान पाउने भयो, आउन पाउने भयो, त्यस्तो हो। अर्को कुरा चाहिँ नि अब त्यहाँ चाहिँ नि बाहिर चाहिँ तपाईँको स्वास्थ्य बिमा एकदम चाहिँ इफेक्टिभ छ, हामी कहाँ त्यो केही पनि लथालिङ्ग छ। सायद सबैलाई फ्री सिस्टम, मेडिसिन, सर्जरी जे पनि स्वास्थ्य सेवा लिने सित्तैमा त्यो भएको सिस्टम भएको भए यसलाई पनि अलि बलियो बनाएर बाँधिन चाहिँ सकिन्थ्यो होला। अब त्यो यो पनि भर्खरको सुरुवात भएको छ। त्यसले गर्दाखेरि जबसम्म सम्पूर्ण जनतालाई चाहिँ नि स्वास्थ्य बिमामा आबद्ध गरिन्न र स्वास्थ्य कर्मीहरू प्रशस्त मात्रामा राखिँदैन र उनीहरूलाई सुविधा दिएर गाउँ गाउँमा चाहिँ बस्ने अवस्था चाहिँ सिर्जना गरिँदैन, दक्ष स्वास्थ्यकर्मी बनाइँदैन र जनतालाई पनि यो किसिमको जागरुक बनाइँदैन, तबसम्म अलिक गाह्रै छ। तर यो सिस्टममा नगएसम्म उपाय नै छैन।
डाक्टर साहब, यहाँले राम्रो एउटा विषयवस्तु उठाउनुभयो जुन कि हालै सम्पन्न बजेटमा पनि स्वास्थ्य बिमालाई अलिकति जोरदार रूपमा अहिलेको अर्थमन्त्रीज्यूले उठाएको कुराहरू पनि हामी सञ्चार माध्यममा हेरिरहेका छौँ र योभन्दा पहिला पनि स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सुरु भइसकेको छ र सरकारको आँकडा अनुसार यो चाहिँ सफल भयो, राम्रो भयो, प्रभावकारी भयो भन्ने प्रतिवेदनहरू पनि हामी देख्छौँ। तर आम मानिस र आम जनतामा पुग्दा हामीलाई चाहिँ लाइनमा लगाउँछन्, हामीलाई चाहिँ औषधि दिँदैनन्, एउटा निःशुल्क उपचार गर्न जानलाई चाहिँ एक दिन दुई दिन लगाएर चाहिँ सुर्खेत अस्पतालमा आउनुपर्ने, हाम्रो चाहिँ खर्चभन्दा आते जाते खाते सबै खानाकुरा सबै कुरामा चाहिँ बढी खर्च हुन्छ भन्ने खालको पनि गुनासो योभन्दा अगाडि चाहिँ नआएका होइनन्, आएका छन्। यहाँको सल्लाह सुझाव अनुसार अब यो स्वास्थ्य बिमालाई चाहिँ कुन तरिकाले आम मानिसमा एउटा विश्वास पैदा गर्न सकिन्छ र एउटा प्रदेश अस्पतालमा आएका र स्वास्थ्य बिमा गरेका नागरिकहरूलाई चाहिँ कसरी सहज रूपमा चाहिँ उपचारको बन्दोबस्त मिलाउन सकिएला यहाँको विचारमा?
अब यो तपाईँको त्यही त मैले भने, दक्ष स्वास्थ्यकर्मी, दक्ष डाक्टर तपाईँको पेरिफेरीसम्म पनि हुनु पर्यो। त्यो उहाँहरूले आफ्नो लेभलमा गर्ने कुराहरू गर्नुभयो भने त्यो भिड यहाँ आउनै पाउँदैन र लामो लाइन बस्न पनि पर्दैन। त्यो भए हुनाले त्यहाँ दक्ष स्वास्थ्यकर्मी, दक्ष डाक्टर पेरिफेरीमा पनि हुनु पर्यो।
चाहिने औषधि मूलहरू चाहिँ औजारहरू त्यहाँ पनि हुनु पर्यो। त्यहाँ भयो भने त्यहाँ हुने कुरा त्यहीँ हुन्छ, त्यहाँ नभएपछि बल्ल रिफर गर्नुहुन्छ। अब यहाँ आएपछि तपाईँको अहिले हाम्रो अस्पतालमा लगभग 35-40% को हाराहारी स्वास्थ्य बिमाकै सेवा लिने बिरामीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ खुसी नै हुनुपर्छ। किन भन्दाखेरि लाइन बस्न हाम्रो चाहिँ नि बानी छैन, कुर्न बानी छैन, जो कि संसारमा चलिआएको प्रथा हो। बाहिर चाहिँ विदेशमा तपाईँको राष्ट्रपति पनि लाइन लगाएर खाना खान्छन्। अब हामी कहाँ यहाँ चाहिँ नि साधारण मान्छेलाई पनि अगाडि गएर मै चाहिँ नि अगाडि गएर चाहिँ नि बिना लाइन भएर औषधि लिनु पाए, बिना लाइन जचाउनु पाए, बिना लाइन औषधि चाहिँ नि सोर्स लगाएर औषधि गर्नु पाए, अपरेसन गर्नु पाए भन्ने मानसिकता त्यो भइसक्यो। कुर्ने क्युमा बस्ने त्यो सिस्टम नै चाहिँ हराइसक्यो कि। अब त्यो सिस्टममा बाँधिन चाहिँ जरुरी छ। अब बिमा भएकोलाई मात्रै चाहिँ नि बिना लाइन अगाडि औषधि दिने, अरू बिचरा अरू मान्छेलाई चाहिँ नि लाइनै बस्नुपर्ने त्यो त होइन, सबैलाई एउटै गर्नु पऱ्यो नि हामीले त। त्यो भए हुनाले त्यही हामीले छुट्टै गरेका छौँ, लाइनमा बिमाको छुट्टै गराइदिएका छौँ अहिले। अझ अहिले चाहिँ मेन पावर पनि अलिकति छन् हामी कहाँ, बिमाको छुट्टै नाम लेख्ने ठाउँ पनि छुट्टै छ, तपाईँको त्यो बिलिङ गर्ने ठाउँ पनि मिलाएको छौँ अहिले। अहिले लाइन चाहिँ अलिकति पहिलाभन्दा धेरै लामो छैन, तर चाहिँ नि लाइन चाहिँ बस्नुपर्छ। त्यो चाहिँ नि संसारभरि नै बसिआएको हो। आफ्नो सेवा लिनलाई अलिकति धैर्य चाहिँ हुनैपर्छ, लाइन कुर्नै पर्छ, सेवा चाहिँ नि राम्रोसँग पाउनुहुन्छ। त्यही हो कि अब कुरा चाहिँ बुझ्नु पर्यो। अर्को कुरा चाहिँ नि अब यो राजनीतिक कर्मीको चाहिँ नि पनि त्यस्तै ऊ छ, उहाँहरू चाहिँ बुझी नबुझी यत्तिकै चाहिँ नि आफ्नो चाहिँ नि कार्यकर्ताले अब भोलि भोट ल्याउनु छ, त्यसका लागि पनि चाहिँ नि यो गरिदिनु यो गरिदिनु भने नियम मिचेर पनि कहिलेकाहीँ चाहिँ गर्नु पर्ने चाहिँ अवस्थाहरू आउँछन्। यो चाहिँ राम्रो सिस्टम चाहिँ भएन कि जहाँ पनि सिस्टमले काम गर्न दिएको भए राम्रो हुन्थ्यो। हाम्रोमा यो चाहिँ सिस्टम अब बसाल्नलाई अलि चाहिँ नि राम्रै नियमहरू आउनुपर्छ, अलिकति कडा शासन नियम कानुनहरू अपनाउनुपर्छ, अलि जरिमाना पनि त्यस्तै राखिदिनुपर्छ र पालना हुनुपर्छ। म चाहिँ अमेरिका जाँदाखेरि तपाईँको एउटा होटलमा यसो छिरेको थिएँ, चुरोट खायो भने $500 जरिमाना भनेर लेखाएको थियो कि। $500 भनेको नेपाली 55-60 हजार भयो। एउटा सिगरेट चुरोट खाएर 60,000 कसले तिर्न चाहन्छ होइन? त्यसरी चाहिँ हुन्छ कि। अब यहाँ चाहिँ नि तपाईँको चाहिँ हाम्रो चाहिँ नि कर्मचारी कोही हुन्छ नि त लोभीहरू त्यस्ता गरे अब यस्तो नगर्लान् भनेर तपाईँको 5 दिनको तलब चाहिँ काटिदिनु भनेको तपाईँको त्यहाँ चाहिँ 10 ठाउँमा चाहिँ सोर्स लाउनु पुगे, कम्प्लेन गर्नु पुगे। अब एउटा दाउरा चोर्याएको छ भने त्यो दाउराको मात्रै पैसा असुल गर्ने त्यो त दण्ड भएन नि। अलिकति बढी तिराइदियो भने बल्ल चाहिँ नि अब आइन्दा नगर्लान् भनेर त्यो गरे हो। म त्यसमा अडिग रहेँ, त्यो दण्ड पनि गऱ्यौँ, किन भन्दाखेरि त्यो जबरजस्ती गर्नै परेको थियो। त्यसपछि हामी कहाँ चाहिँ आफैले नसोधेर त्यहाँ अस्पतालको सम्पत्ति बाहिर लिने हट्याएको छ कि।
यहाँले जुन कुरा उठाउनुभयो यो कुरा जुन चेतनाको स्तरको कुरा त छँदैछ एकातिर भने अर्कोतिर आफ्नो चाहिँ सोचको कुरा भयो। हामी एउटा सङ्कीर्ण सोचमा हामी छौँ, बुझेका छौँ, जानेका छौँ, तर पनि हामी चाहिँ सोचमा छौँ भन्ने सन्देश जान्छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो बहसमा छौँ। आज हामी डाक्टर डम्बर खड्कासँग कुराकानी गरिरहेका छौँ। उहाँ प्रदेश अस्पताल सुर्खेतमा निर्देशकको भूमिका हुनुहुन्छ। लामो समय यो क्षेत्रमा रहेर यो क्षेत्रका नागरिकसँग एकदम सामिप्यता जोडिरहनु भएको छ। डाक्टर साहब, अब हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको। आजको विशेष संवाद कोरोनालाई कसरी अझै कम गर्ने, आम मानिसमा कसरी जनचेतना चाहिँ बढाउने भन्ने कुरा छ र अर्को कुरा आम मानिसमा घरभित्र बस्नुहोस् यो सर्छ भन्दाखेरि पनि अलिकति अवहेलना गरे जस्तो, गाली गरे जस्तो पनि महसुस हुन थालिसक्यो, किनभने लामो समय लकडाउन भइसकेपछि मानिसको चाहिँ व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना एकदम बन्द भएको स्थिति छ। मजदुरलाई त अझै धेरै गाह्रो भएको स्थितिमा यहाँको अन्तिममा यो कोरोनाबाट कसरी बच्न सकिन्छ र आम नागरिकले के कुरामा चाहिँ सचेतना अपनाउनु पर्छ भन्ने कुरा बताइदिनु।
भारतबाट लुकीछोपी आएका जुन दाजुभाइहरू हुनुहुन्छ सायद उहाँहरूबाटै होला। अहिले चाहिँ नि अब समुदायबाट पनि अलिअलि बिरामीहरू आउनु थाल्नु भएको छ। हामी कहाँ अस्ति 3 जना जो आउनुभयो सङ्क्रमितहरू, उहाँहरू त्यसरी नै आउनु भएको हुनाले यसरी बिना काममा बाहिर ननिस्किने, बिरामी ल्याउँदा पनि अशक्त छ भने मात्रै एकजना आउने, होइन भने हिँडडुल गर्न आफै बिरामी सक्छ भने उहाँसँग भिजिटरहरू पनि अस्पतालहरूमा नआउने कि त्यो गऱ्यौँ। र अब चाहिँ घरमा पनि 1 मिटरको दूरीमा चाहिँ नि शङ्कास्पद त्यस्तो खोकी आयो, त्यस्तो हाच्छिउहरू आयो, ज्वरो आयो भने 1 मिटरको दूरीमा रहेर मुख छोपेर त्यसरी आफ्नो बानी व्यवहार बदल्यौँ। साबुन पानीले बरोबर चाहिँ हात धुने, पोसिलो खानाहरू खाने, यसो गऱ्यौँ भने समस्या त्यति हुँदैन। तर चाहिँ नि अब कामै नभएर चाहिँ बजारमा घुम्ने, अस्पतालमा धेरै भिड गर्ने, त्यसो गऱ्यौँ भने एकअर्कालाई सङ्क्रमण हुने झन् बढी सम्भावना हुन्छ। त्यो भएको हुनाले अब अहिले लकडाउन हुँदाखेरि सङ्क्रमित कम हुनुहुन्थ्यो, अहिले लकडाउन खुकुलो जस्तो भयो, धेरै मान्छेहरू चाहिँ नि सङ्क्रमित झन् बढी हुनुभएको छ। त्यो भएको हुनाले सरकारले जे जसो गरे पनि हामी जनताहरू धेरै बाटोमा नआएर, धेरै सडकमा नआएर, बिना काम चाहिँ नि बाहिर नआइदिनु हुन र नियममा बसिदिनु हुन हामी चाहिँ सबैलाई चाहिँ आग्रह गर्दछौँ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। आजको यो जुन हाम्रो बहसमा हामीले समग्र कोरोनाका विषयमा यसबाट चाहिँ कसरी सावधानी अपनाउने र आम परिवार, आम समुदाय र घर परिवारमा कसरी हामी सुरक्षित रहने भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि हाम्रो अस्पतालको बारेमा र प्रदेशकै अवस्थाको बारेमा र यो सम्बन्धी केही छलफल गर्न पायौँ र दाजुभाइ दिदीबहिनीहरूले केही कुराहरू सायद थाहा पाउनुभयो होला भन्दै यहाँको टेलिभिजन र प्रेमजी लगायत भाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। दर्शकवृन्द, कार्यक्रम हाम्रो बहसको आजको श्रृङ्खला सकिसकेको छ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि यहाँले दिनुहोला। कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर सहयोग गर्नुहुने प्रदेश अस्पताल सुर्खेतका प्राध्यापक डाक्टर डमर खड्काज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ प्रदेश अस्पताल सुर्खेतको निर्देशक पनि हुनुहुन्छ र मलाई यो कार्यक्रमबाट बिदा दिन हुन अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार।